सम्पूर्णमा नमस्कार छ मेरो रामप्रसाद राई च्यानलमा। अहिले हामी मौनता क्षेत्रमा छौँ। यहाँ दिदी बहिनीहरूसँग हाम्रो अध्यक्षज्यू पनि अहिले आउनु भएको छ यहाँनिर। र यो ग्रीन बुद्धको फर्स्ट ढलाई हामीले सकेछौँ। यो चाहिँ अब खोलेर हामी 5-6 दिन पछाडि यसलाई खोलेर यसलाई हामी त्यो ग्रास लाउनेछौँ, वाल ग्रास। र भित्तामा चाहिँ ढुङ्गाकै डिजाइन छ, त्यहाँबाट पानी झरेर माथिल्लो सेक्सनबाट पानी झरेर त्यहाँ चाहिँ बगिरहेको, पिलपिल बगिरहेको र त्यो पानीलाई चाहिँ युज गर्नु नगरिकन सिधै तल फेरि खाने पानीमै लाने योजना छ। र यसरी ग्रीन बुद्धको पहिलो ढलाई यसरी भइसकेको छ।
बहिनी बस्नुहोस् है यहीँ। अर्ग्यानिक।
र धेरै नै चासो थियो कस्तो हुन्छ भनेर। ल यस्तो छ, अब यो यसरी नै देखिन्छ। यहाँबाट यो माथिल्लो कर्नरबाट मैले चाहिँ लिइरहेको छु र यो सिँढी यसरी देखिन्छ।
मौनता क्षेत्र पुगेँ म कि
यसरी सिँढीमा यसरी
छ नि दाजु, यहाँ भर्खर आज मात्रै डिस्ट्रिब्युट गर्नु निस्केको।
यो सिँढी चाहिँ पुरा यसरी निस्किएछ
अघि प्रकाशले 70जना 34वटा लगेछ। अनि हामी 34।
त्यहाँ चाहिँ बस्नको लागि। र यो बिचको सेक्सनमा चाहिँ टाइल र चाइनिज ग्रासको कार्पेट सायद लगाउँछौँ, सायद होइन त्यही नै हुन्छ। अब बिचमा ग्याप छ, टाइल र बिचमा ग्याप गरेर त्यो टाइल लाउनेछौँ। ग्रीन बुद्ध भनौँ चाहिँ पुरा यो एरिया चाहिँ ग्रिन हुन्छ। र यो अब चाँडै नै यहाँ हामीले पेन्सिल धुपी लाउनेछौँ। पेन्सिल धुपीको लागि लगभग ठाउँहरू खाली गर्दैछौँ, यहाँ बनाउँदैछौँ। यहाँ खाल्टो खन्ने कामहरू एकतिर भइरहेछ र अस्ति नभ्याएर आज यसरी यहाँनिर खाल्टो बनाएर खाल्टो रहेछ, यहाँ खाल्टो छ यहाँनिर यो एरियामा। यहाँ खाल्टोबाट यो खाल्टो खाल्टोमा रोप्दैछौँ। यो 1 2 3 4 5 6 7वटा, 7 दुना 14 भनेपछि 15 16 17 18 19 20 21 22 23 24 25 26वटा, 26वटा पेन्सिल धुपी चाहिँ यहाँ लाउँदैछौँ। र त्यसको लागि तयारी हुँदैछ। र यो पानीलाई यहाँबाट बिचको सेन्टरबाट चाहिँ पानी चाहिँ यता बगाएर ल्याउँदैछु। त्यो पर स्ट्याचुबाट चाहिँ यो साइडमा पानी बगाउने भनेर योजना छ, त्यही अनुसार नै काम गरिरहेछ। तर निकै गिटी देखियो यहाँ, यो पुरै गिटी भएको कारणले गर्दाखेरि अलिकति मलहरू पनि लाउनु पर्ने स्थिति देखिँदैछ। र मौनता क्षेत्र लगभग 55% अहिले सम्पन्न भइसकेको छ। अब केही बाँकी छ, त्यसको लागि अब केही दिनमै हामी दिदीबहिनीहरूलाई आह्वान गर्नेछौँ यहाँ गरेर। र जस एउटा फ्रेम देखिएको छ अहिले चाहिँ लगभग फ्रेम बनिसकेको छ। यो फ्रेमभित्रै अब यसलाई ब्युटिफिकेसन गर्ने कामहरू सुरु हुँदैछ। र यसरी त्यो तरिकाले हुँदैछ। अब यहाँबाट चाहिँ देखिन्छ। आदरणीय दर्शकवृन्दहरू, आज साल्पा पोखरीमा अस्ति नै एउटा हाम्रो रिता फुपूले ल्याएर छोडिदिनु भएको यो ठुलो माछा एक्लै थियो। अब यसको साथीको लागि फेरि यहाँ 18वटा हामीले कोही फिस सोताङ अर्ग्यानिक फार्मबाट हामीले भर्खर ल्याएर आज दिनभरि रुँगेर भर्खर ल्याएर यहाँ रिलिज गर्न आँटेका छौँ। यसमा चाहिँ तिनवटा चाहिँ जम्मा 18वटामा तिनवटा चाहिँ एमटिभी अनलाइन मिडियाकाबाट स्पोन्सर, अरू 15वटा चाहिँ
अरू मिडियाहरूलाई पनि होइन दाइ, यो पनि यही अघि ल्याएकै माछा होइन, यही होइन चाहिँ।
अरू मिडियाहरूलाई पनि अब जानकारी गराउन चाहन्छौँ। यसरी हामीले चाहिँ श्रम संस्कृति पार्क क्षेत्रभित्र हामी आफैले सबै बनाउँदैछौँ, संरचना गर्दैछौँ।
ओहो, यसले त भ्यागुताको यो उ त खाइदिँदो रहेछ नि त।
त्यसको चारै त्यही भएर छ, एकदम राम्रो अर्ग्यानिक पोषण भइरहेको छ यसलाई। त्यो र यसलाई हामीले अर्को चारो पनि दिएको छैनौँ क्या, अलिअलि घरिघरि मात्रै दिँदैछौँ।
ओ my God.
यस्तो मजाले ए त्यसो छ। अब म यसलाई चाहिँ रिलिज गर्दैछु। लु।
रिलिज गर्दै हुनुहुन्छ दाइले।
यसरी अहिले चाहिँ माछा
ए दाइले गयो अलिअलि त
ल
दाइ एउटा त लडिसक्यो जस्तो छ त दाइ। ऊ खोल्नु खोल्नु छिटो दाइ।
ए होइन, खोल्नु हुँदैन यसलाई एकछिन यहाँ,
खोलिदिनु न अक्सिजन।
होइन होइन दाइ हुन्छ, खोल्नु त।
होइन यहाँ गर्नुपर्छ,
अक्सिजन कम भयो क्या यिनीहरूलाई। हुन त यो अघि उता निकाल्दा नि पछारिएको थियो कति है। हुन्छ दाइ हुन्छ, भयो निकालिदिनु।
होइन एकछिन यसलाई यहाँको उसँग केही मिनट राख्नुपर्छ क्या, टेम्परेचर मिल्नुपर्छ नि त्यसको, यत्तिकै रिलिज गर्नु हुँदैन।
टेम्परेचर
तलको तातो थियो होला होइन, यहाँको चिसो होला,
एउटा चाहिँ यहाँ पल्टिरहेछ।
तपाईँले अब जुत्ता खोल्नै पर्ने अवस्था आयो।
खोल्नुपर्छ नि।
ए माछा ल्याउनु भएको छ।
हजुर।
ए राम भाइ क्या होला?
ए ल फ्याफुल्ला है, फ्याफुल्ला, लु फ्याफुल्ला है।
ल फ्यापल्ला यता
लु आज
आमामामा कहाँदेखि ल्याउनु भयो हौ यो?
पर सोताङ अर्ग्यानिक फार्मबाट किनेर ल्याएको।
अनि यो मसिनो चाहिँ यो खोलाको गडेर हो कि माछै हो?
यो त ऊ हो, चेपागाँडा हो त, भ्यागुताको बच्चा हो।
चेपागाँडा भ्यागुताको बच्चा
एउटा त ऊ पर बसिरहेको छ त्यो।
अँ त्यो अस्ति लिएर हालेको, अनि त्यो एक्लै भयो कि, अनि यसो साथीहरू लगाइदिउँ भनेर नि।
एकैमा मात्रै हाल्नु। ए त्यसले टोकेर मार्दैन?
मार्दैन,
मार्दैन होला है। त्यसकै सन्तानै हो रहेछ नि त यो पनि। यो अलि होइन,
हो, एउटै खाले हो, एउटै
एउटै खाले हो
एउटै हो।
सन्तान एउटै।
माछा।
घन्टाउके पनि छ होइन, घन्टाउके भन्छ भेगुताको बच्चालाई चाहिँ।
त तान्दा हुन्छ त सिधा माथि तान्नु हो भने। ओके। ओहो अब यहाँ दाइले छोड्दै हुनुहुन्छ एक टिमलाई। निकै हप्याक हप्याक भएको छ अक्सिजन नपाएर।
एउटा त गयो नै होला,
एउटा त
मरिगएछ नि।
छोडिदिनु त त्यसलाई, के हुन्छ होला
त्यो त मरेको त्यो
अक्सिजन पुगेन कि
घोप्ट्याइदिनु न स्वाल्लै गरेर।
दाइ। खनाइदिनु त
होइन नि, एकछिन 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 गर्नुपर्छ।
बिस्तारो यताको पानीसँग जुताइदिनु नि तल डुबाएर।
यहाँको टेम्परेचरसँग बिस्तारो मिलाउनुपर्छ कि। ए यसले भेट होला क्या, होइन भेट, ओ मुखमा ऊ पनि आएर
होइन
तातोले भेट्यो।
अँ
माछा ल्याउनु
अनलाइनको एउटा गयो है, अब लिएर आउँछ।
रामदाईकोबाट एउटा गएको छ। यति सुरक्षित गरेर ल्याउने अहिले।
खनाउनु दाइ, खनाउनु अब हुन्छ।
हुन्छ।
कहाँ भाग्छ क्या त गुरु हेर्नु त, छोड्नु त।
होइन एकछिन उ गर्नुपर्छ,
हुन्छ हो दाइ हुन्छ।
यहाँको टेम्परेचरसँग मिलाउनुपर्छ कि।
माछालाई कहिले पौडी खेल्नु भइसक्यो होला दाइ।
अन्त पानी देखेर होइन त्यत्तिकै बिच्कै राख्नु भएको छ।
यो एकैचोटि लाउनु हुँदैन क्या, त्यो मान्छे पनि त त्यस्तै हो नि, तातो र चिसो भएपछि चाहिँ। अँ
टेम्परेचर मिलाउँदै हुनुहुन्छ।
यो गयो लु।
त्यो चाहिँ
हार्दिक श्रद्धाञ्जली।
यसरी एउटा एउटा चाहिँ ल्याउँदा ल्याउँदै होइन बाटोमै।
दाइ पानीमा ल्याएर राख्नु भयो बाँच्छ कि बारे?
हुँदैन अब यो गयो
त्यो गयो, त्यसको ऊ छालै खोलिसकेको छ अनि गयो क्या।
होइन,
दाइ छोड्नु छोड्नु यताको अरू। रामदाइले माछाको नि उपचार गर्नु थाल्नु।
त्यसलाई सिपिआर दिने बेला भयो।
है
त्यो फर्किँदैन अब,
गएकै हो यो माछा
त्यो गएकै हो।
ल दाइ छोड्नु त, छोड्नु त, अब छोड्नुहोस् त यिनीहरूलाई।
जात्रै हो कि हुनु चाहिँ।
ओहो ल
ल
है
पकार्नु पर्यो माछा,
यो देखेर तर्सिन्छ होला यस्तो देखेर फेरि यिनीहरू
सातो जान्छ है माछाको।
सातो जान्छ।
ल यसरी यो चाहिँ साल्पाको खोलीमा।
ल ल ल ल ल ल ल ल ल गयो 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 गयो।
ल
यो पनि गाह्रो गाह्रो भयो जस्तो छ नि त यसलाई।
अँ ल्याप्याक ख्याप्याक भएर।
अक्सिजनै उ भएको हो क्या दाइ।
अब फेरि यिनीहरू ग्रुप बनाइहाल्छ दाइ। ओ तपाईँ खुट्टा मुनि छ है फेरि दाइ दुइटा।
अहिले ल्याएको नि हो।
लिएको हौ अहिले।
तपाईँहरूलाई पनि यसो कसैको नाममा चढाउनु छ भने लिएर हाल्नु सक्नुहुन्छ है।
यहाँ चाहिँ अरूले पनि लाउन सकिन्छ यसरी ल्याएर।
लाउनु सक्नुहुन्छ तपाईँहरूले नि।
तर यो पानी यो पोखरी सिपेज हुँदो रहेछ,
सिपेज भएको त राम्रो त।
किनभने यत्रो हुन त पानी
किन पानी यहाँ कन्टिन्यू आइरहेको छ नि त।
यो त्यस्तो कुदो है।
अहिले नयाँ भएर पनि हो के।
ठुलो आयो।
कति हो? 13-14वटा रहेछ नि।
ओहो, यो चाहिँ गतिलो छ नि त होइन।
17वटा।
ए यता पनि पुगेछ नि त।
दुईवटा यता दुईवटा।
18वटा मेवा चाहिँ
ऊ उहाँ पनि पुग्यो अहिले हो।
अहिलेको हो दुईवटा।
ए
अब खेल्न थालिहाल्छ नि।
अब एकछिन यिनीहरूलाई उयो लाग्छ। फेरि यो ग्रुपमा हुँदो रहेछ, म छक्क परेको ल। धेरै रहेछ, उताबाट ल्याएको पनि धेरै छ, 18वटा त यहीँ छ।
बोनस दिएको होला नि त हामीलाई हाम्रो कृष्णजीले।
यो रुङ्दा फेरि टाउकोले फेरि झन्डै मरेछ होइन।
यसरी अब
ऊ पर पर तिनवटा छ दाइ।
15 तिनवटा एकछिन है गर्न त। यताको गयो होला नि त, यता गएछ 17वटै हो।
कहाँ 18वटा छ हौ।
पर तिनटै 17वटा मर्दैछ।
अब ठुलो, अब यसलाई ठुलोलाई फलो गर्दैछ नि दाइ।
18 भयो।
दाइ ठुलोसँग फलो पो गर्दै थाल्यो त। बल्ल भेट्यो गार्जेन भन्दै होला।
हाम्रो माछाहरू पुरा अब चाहिँ यहाँको यो यहाँसँग अलिकति एडजस्ट भएछ। यसले लेउहरू पनि खान्छ, त्यो ठुलो माछाले चाहिँ लेउ नै खान्छ। त्यो मसिनो त्यो थियो नि, के भन्छ त्यो भ्यागुताको त्यो क्या, त्यो ऊहरू खाइदिएछ सबै। त्यो थियो नि मसिनो त्यो घन्टा हो। ल
हजुर हजुर,
फेरि हामीले 18वटा हालेको थियो, एउटा मरेको थियो, अहिले रहेछ 2 2 4 6वटा यहाँ, 6 2 8।
केही भनेको छैन।
आहा मजाले यो चाहिँ एक्वेरियमबाट हाम्रो फुपूले, रिता फुपूले ल्याउनु भएको र मजाले बाँचेको छ। त्यहाँ भएछ। दुईटा गुट पो भएछ त यिनीहरू पनि, कम्युनिस्ट र काङ्ग्रेस भयो क्या हो। एकै ठाउँ खेल्नु पर्ने खास यो दुईटा ग्रुप भइरहेछ।
छैन होला नि, स्वतन्त्र पो त, एउटा चाहिँ स्वतन्त्र पर्यो होला।
ठुलो चाहिँ स्वतन्त्र परेछ त, अगाडि अगाडि
ऊ घेरिरहेछ नि त होइन।
एउटा चाहिँ ल्याउ खाने, दुई तिनवटा चाहिँ ल्याउ खाने मजा आएको।
ल साँझको समयमा आराधनाको सिन यस्तो छ। यहाँ माछा यसरी खेलिरहेछ।
कालोले यो कालो ल्याउ खान्छ।
आराधनामा अहिले इभिनिङको समयमा शान्त छ। खोलातिर पनि अलिअलि छ। यहाँनिर सूर्यमुखी फुल फुलिरहेको अवस्था, फुलेर पनि झरिसकेको रहेछ, झर्दै रहेछ यसरी। र यसरी यो पहाडी पुरै ग्रिन हरियाली भइसक्यो। अहिले यो ठाउँमा मृगहरू मजाले चरिरहेको देख्न सकिन्छ। यसरी पुरै ग्रिन भइसक्यो। हाम्रो मौनता क्षेत्र माथि देखिन्छ, मौनता क्षेत्रमाथि यसरी आराधना साँझको समयमा स्ट्याचु श्रम स्ट्याचु पार्कमा चाहिँ लिएर गयो। यसको पनि फ्रेम निस्किसकेको छ। यहाँ देख्न सकिन्छ। यहाँ पनि पूर्वाधार बनिरहेछ। अब यहाँ बाटो अलिकति साँघुरो बनाएको छ। अब चाहिँ लगभग यो ठुलो हुँदैन। यहाँ यसरी वाल लगाएर यसलाई यो क्षेत्र निकालिँदैछ। यो चाहिँ श्रम स्ट्याचु श्रमदान चौतारा चाहिँ यसरी बनिँदैछ। यो क्षेत्र अहिले हामीले निकालेको फ्रेम चाहिँ यहाँ तल हो, यो फ्रेम निकालिँदैछ र पछि चाहिँ यसरी फाइनल्ली चाहिँ यो अवस्था बनेछ। र साँझको समय हाम्रो मुख्य प्रवेशद्वार देखिँदैछ। थुप्रै गमलाको लागि यो बनिँदैछ। केही निर्माण भइसक्यो, केही निर्माणाधीन छ। यसलाई केही फिनिसिङ आउँदैछ। आदरणीय दर्शकवृन्दहरू, यो मितेरी पुलको यो एसडिबी रोज गार्डन साइडमा हामीले यहाँनिर यसको ल्यान्डिङ चाहिँ यहाँ गर्दैछौँ। यसको लागि तयारी गर्दैछौँ। यहाँ यो जाली बुनेर हामी स्ल्याब बनाएर यो स्ल्याबमाथि प्लेट राखेर अनि यसरी फिक्स गर्दैछौँ। तल हामीले पिसिसी गरिसकेका छौँ र यहाँबाट सिधै यसरी पर क्रस हुँदैछ, यो केही आर्क हुँदैछ। यहाँनिर चाहिँ यो भाग चाहिँ यतापट्टि बस्छ। अहिले जुन अहिले हामीले यहाँ सेटिङ गरिरहेको छौँ यो भाग यो चाहिँ यहाँनिर फिक्स हुन्छ चाहिँ यतापट्टि, र यो यसरी पर जान्छ यस्तो भएर यसरी यहाँनिर चाहिँ यस्तो भएर यो बिचको आर्क चाहिँ यहाँनिर छ, सेन्टर चाहिँ यो हो। यहाँ अझै थुप्रै गर्नु बाँकी छ, अहिले चाहिँ बाँकी छन् अझै। यहाँनिर यो सेक्सनमा राखेको छौँ र यो चाहिँ पल्लोपट्टि, यो सेक्सन चाहिँ पल्लोपट्टि हुन्छ। यो चाहिँ पल्लोपट्टि ठ्याक्क त्यो बिचको पिल्लरमा चाहिँ यो भाग बस्छ र यो पनि इन फ्युचर हामी ढलाइ गरेर पुरै ढलाइ गर्छौँ र यो माथि चाहिँ सिट बस्छ। यहाँनिर फलामको सिट राख्छौँ यो माथि। पानीले क्षति गर्छ भनेर यसलाई निकै अग्लो उठाएको छौँ, 5 फिट उठाएको छौँ। लाग्छ यो त्यति गाह्रो त हुँदैन होला, यो स्लोप स्लोप भइरहेको छ, तर यो मजबुत पनि बनाउनु पर्ने र ब्युटिफुल पनि बनाउनु पर्ने, सुन्दर पनि हुनुपर्ने भएको हुनाले यसलाई हामीले यो यसरी गरेछौँ। हामीले जुन हिसाबले सोचे भन्दा 10 गुणा बढी यो गाह्रो भइरहेछ हामीलाई। हामीले निकै इजी टेक गरेछौँ पहिला, भइहाल्छ भनेर, तर निकै गाह्रो भइरहेछ। अझै पनि यो गाह्रो भइरहेछ यसलाई। अब यहाँ यत्रो गऱ्यो, यसलाई उता लाउन लागि 50 जनाभन्दा माथि बढी मान्छे हामीलाई आवश्यक पर्दछ र माथि चढाएर यसलाई लगाउनु नै निकै सकसै हुन्छ। र अहिले म चाहिँ झाँक्री दहको एरियाबाट छु। यो पहिलाको हामीले यो बायो इन्जिनियरिङ गरेको थियौँ हामीले यहाँ। यो स्लोप चाहिँ पुरेको हुनाले यहाँ चाहिँ माटोले पानीले बगाउने थियो। यदि हामीले यो नरोपेको थियो भने यसपालि यो पुरै बगिसकेको हुने थियो, तर हामीले अगाडि नै यसलाई प्रोटेक्सन गरेको हुनाले, दुबो रोपेको हुनाले अहिलेसम्म यहाँ राम्रो छ, सकुशल छ। र अब यो हाम्रो झाँक्री दहको लगभग लगभग 60% काम भइसकेको छ, केही प्रतिशत काम हुन बाँकी छ। र यसको मेन झाँक्रीको प्रतिमा निर्माण भइरहेछ, सानो छ त्यो ठ्याक्क त्यो सुरुङ जस्तो देखेको ठाउँमा हुनेछ। यसरी त्यहाँ लाउनेछौँ। र यो भित्तातिर पुरै झारहरू उमार्ने योजना छ, त्यो निङ्ग्रे टाइपको।
पनेलिङहरू बनाएर राख्ने योजना छ यतापट्टि पनि, यो क्षेत्रमा पनि अलिकति ग्रिन पनि हुन्छ त्यसले चाहिँ यस्तो छ। र माथिबाट चाहिँ यसरी पैसा फाल्नको लागि तयार हुनुहोला सम्पूर्ण महानुभावहरू। यसरी हाम्रो श्रम संस्कृति पार्क क्षेत्रभित्र थुप्रै काम भइरहेछ अहिले। त्यो काम यति द्रुत गतिमा भइरहेछ र पारी देख्न सकिन्छ धरान निकै सुन्दर बनेको छ चिल्ड्रेन गार्डन सहितको। र यो असार 8 गते यो ओपनिङ हुँदैछ, अब नजिक नजिक आइसक्यो। सँगसँगै कामहरू पनि निकै भइरहेछ। र यो झन्डाको मास्ट अलिकति होचो भएको भनेर धेरैजनाले भनेको कारण त्यसलाई फेरि उठाइएछ, जब डबल नै उठाइएछ। अब चाहिँ निकै हाइट भयो, अब झन्डा परैबाट देखिनेछ। यसरी व्यापक कामहरू भइरहेछ र बुढा सुब्बालाई त्यहीँ नै राखिएछ। त्यहाँ देखिएको छ पहेँलो बुढा सुब्बा त्यहाँ राखिएछ, बुढा सुब्बाको प्रतिमूर्ति बनाइएछ त्यहाँनिर। अहिले साँझको समय एसडिबी रोज गार्डन। सम्पूर्ण महानुभावहरू, मेरो तपाईँहरूलाई हरेक दिनको अपडेट दिने क्रमहरू जारी नै रहनेछ सकेसम्म यो क्षेत्रको र अरू ठाउँको पनि दिने कोसिस जारी रहनेछ। र कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि मलाई अर्को अपडेटको लागि फेरि ऊर्जा मिल्नेछ भन्दै आजको अपडेटबाट यहीँ बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट हुने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।